कुनै दिन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुहुन्थ्यो, म भ्रष्टाचार गर्दिनँ, थाहा पाएसम्म अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीको त मुखै हेर्दिनँ। तर अहिले आएर प्रधानमन्त्रीज्यू तपाईँकै क्याबिनेटका एकजना मन्त्रीले जेब्रा झोलाभरि पैसा घुस लिएको भन्दै पैसाको फोटो र बिचौलियासँग डिल गरेको अडियो छ्यापछ्याप्ती बजारमा आएको आज त 2 दिन भइसक्यो, तर अहिलेसम्म खै केही अत्तोपत्तो छैन। होइन प्रधानमन्त्रीज्यू, कता हुनुहुन्छ कि अझै पनि केही थाहा पाउनु भएको छैन? बिचौलियाले मन्त्रीसँग डिल गरेको अडियो र जेब्रा झोलामा बुझाएको पैसाको फोटो मात्रै होइन, यो बारे प्रमाणसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परिसकेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई दुई छुट्टा छुट्टै प्रकरणमा गरी 78 लाख रुपियाँ घुस लिएको आरोप लागेको छ। मन्त्री गुप्ताले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्नको लागि 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएको दुई झोला, नोट नम्बर र नोटको बन्डलसहितको फोटो अख्तियारमा उजुरी परेको छ। भने यस्तै उनले भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गरिदिन बिचौलियासँग 25 लाख घुसको डिल गरेको छुट्टै अडियो पनि सार्वजनिक भएको छ। करिब 10 मिनट लामो अडियो संवादमा मन्त्री गुप्ता एक महिला सहित बिचौलियासँग भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्ति गर्न आर्थिक लेनदेनको कुरा गरिरहेको सुन्न सकिन्छ। यो डिल मन्त्री निवासमा भएको आशंका गरिएको छ भने पुरानै चिनजान र पटक पटकको लेनदेनको जस्तो गरी मन्त्री र बिचौलिया बीच अनौपचारिक संवाद भएको अडियोमा स्पष्ट सुन्न सकिन्छ। अडियो सहितको उजुरी परेपछि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरिसकेको छ। तर उता मन्त्री गुप्ता भने अडियोको केही भाग आवाज आफ्नो भए पनि बाँकी एआईबाट बनाएको हो भन्दै पन्छिरहेका छन्। मन्त्री गुप्ताले यो अडियो वा यो घुस लिएको प्रकरणको विषय आफ्नो नभएको भनेर पूर्ण रूपमा अस्वीकार गर्न सकिरहेको छैन। तरै पनि उनले अहिले मिडियासँग आधा कल्चो प्रतिक्रिया दिँदै पन्छिने कोसिस भने पक्कै गरिरहेको देखिन्छ। यदि मन्त्रीसँग अलिकति भए पनि नैतिकता हुन्थ्यो भने यति ठुलो काण्ड बाहिर आइसकेपछि राजीनामा दिन्थे होला। अनि यो दुई तिहाईको सरकारसँग साँच्चै सुशासन भन्ने कुरा मुखमा मात्रै नभएर व्यवहारमा पनि हुन्थ्यो भने अहिलेसम्म कि त मन्त्री बर्खास्तमा परिसक्थे, नभए पनि मन्त्रीलाई बोलाएर स्पष्टीकरण सोध्नेदेखि क्याबिनेटबाट निर्णय गरेर छानबिन समिति बनाउने सम्मको काम भइसक्थ्यो होला। तर अचम्म त के छ भने अडियो बाहिर आएको 48 घण्टा भइसक्यो, तर अझैसम्म प्रधानमन्त्रीले केही थाहा नपाए जस्तो गरिरहेका छन्, जुन कुरा हेर्दा साँच्चै अचम्म लागेर आउँछ। सार्वजनिक भएको अडियोमा एमालेका गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्षमा नियुक्ति गर्नको लागि बिचौलियाले 25 लाख रुपियाँ घुसको प्रस्ताव गरेको सुनिन्छ। संवाद भएकै दिन 15 लाख र भोलिपल्ट थप 10 दिने अडियोमा सुनिन्छ। अडियो संवादमा आएको सन्दर्भ र घटनाक्रमलाई हेर्दाखेरि यो डिल गत 28 पुसमा भएको देखिन्छ। किनभने बिचौलियासँग रहेकी एक महिलाले भोलिपल्ट श्री स्वस्थानी व्रतव्रत प्रारम्भ हुने र त्यस दिन आफ्नो छोराको जन्मदिन रहेको बताएकी छिन्। त्यस्तै भोलिपल्ट आयोगमा नियुक्ति हुने र त्यही दिन शपथको तयारी पनि भइरहेको उनले बोलेको अडियोमा सुनिन्छ। र नभन्दै 29 पुसमा भूमि व्यवस्था मन्त्रालयले 70वटा जिल्लामा आयोगको अध्यक्ष नियुक्त गरेको थियो। यद्यपि पुनले भने यहाँ नियुक्ति पाएका थिएनन्। बिचौलियाले मन्त्री गुप्तालाई भूमि सुधार मन्त्रीसँग भनेर काम गराइदिन पटक पटक आग्रह गरेको सुनिन्छ भने मन्त्रीले अर्को एकजना व्यक्तिलाई पनि त्यहाँ पोलेको सुन्न सकिन्छ। यो अडियो आएर पनि भाइरल भइसकेको छ र यो अडियो सुरुमा सिधा कुराले बाहिर ल्याएको थियो भने अहिले अन्य मिडियाहरूले पनि यो विषयमा कभरेज गरिसकेका छन् र मन्त्री गुप्ताले धेरैवटा मिडियासँग चाहिँ यो विषयमा अन्तर्वार्ता दिँदै यहाँ आफ्नो भनाइ दिँदै आफू त्यसमा संलग्न नभएको, त्यसको केही आवाज आफ्नो भए पनि पुरा आवाज चाहिँ एआईबाट बनाएको भनेर उनले आफू पन्छिने बाटो खोजिरहेको देखिन्छ। तर यहाँ सबैभन्दा प्रमुख कुरा के छ भने जुन पैसा दिएको पैसाको फोटो होइन, अडियोमा मन्त्रीको स्वर स्पष्ट सुनिन्छ र सँगसँगै त्यहाँ चाहिँ कुराकानी पनि एकदमै त्यो चाहिँ फेक हो जस्तो पनि सुनिँदैन, जायज जस्तो सुनिन्छ र सँगसँगै ती जतिवटा घुस दिएको सबैको नम्बर सहितको एउटा चाहिँ प्रमाण दिएर अख्तियारमा उजुरी परिसक्दासम्म पनि मन्त्री कुन नैतिकताले अहिलेसम्म कुर्सीमा बसिरहेका छन् र नेकपा एमाले जस्तो सुशासन भन्ने पार्टी र प्रधानमन्त्री केपी शर्मा ओलीकै पार्टीका मन्त्री यति ठुलो काण्डमा मुछिँदा समेत प्रधानमन्त्रीले 48 घण्टा बितिसक्दासम्म कानमा तेल हालेर बस्नु, थाहा नपाए जस्तो गर्नुले गर्दाखेरि प्रधानमन्त्रीको सुशासन कहाँ छ भन्ने प्रश्न पनि उठिरहेको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला र यति कुरा बाहिर आइसकेपछि मन्त्री गुप्ताले राजीनामा दिनुपर्छ कि पर्दैन, उनीमाथि छानबिन हुनुपर्छ कि पर्दैन, तपाईँको विचार कमेन्ट गर्नुहोला।